नमस्कार। शहरदेखि सुदूरसम्म जहाँ जुनसुकै बेला घटना दुर्घटना र आपद विपदमा मात्र होइन, नागरिकका हर समस्यामा हामी पुग्छौँ र देखाउँछौँ छर्लङ्ग। कार्यक्रम अन the स्पोर्टमा स्वागत छ, म राजु श्रेष्ठ। दर्शकबिन, यतिखेर म मोरङ जिल्लाको बिराटनगर महानगरपालिका स्थित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा पुगेको छु र आज यहाँबाट हामी प्रत्यक्ष प्रसारणमा छु। यति बेला म विश्व नै कोरोना भाइरसको सन्तासको कारण एउटा आतङ्कमा छ। त्यो आतङ्कले नेपाललाई पनि गाँजेकै छ र सकभर नेपाल सरकारले त्यो सङ्क्रमितहरूको सङ्ख्या कमभन्दा कम होस् र सङ्क्रमित हुँदै नहोस् भनेर गत चैत्र 11 गतेबाट लकडाउन सुरु गरेको अहिलेसम्म त्यो लकडाउन सञ्चालनमै छ, सुचारू नै छ। तत्पश्चात दुईजना सङ्क्रमित भेटेको बेला सुरु गरेको लकडाउन अहिले आजसम्म पुगिसक्दाखेरि 110 जना र अपुष्ट समाचार अहिले प्राप्त अनुसार सङ्खुवासभामा पनि एकजना सङ्क्रमित भेटेको हो भन्ने सुनेको छ, तर त्यसको पुष्टि हुन सकेको छैन। तर ती कुराहरू चाहिँ यहाँ आइसकेको छ, अहिले पुष्टि पक्कै पनि भइहाल्ला। त्यसै गरिकन 110 जना यहाँ अहिलेसम्म सङ्क्रमितहरू नेपालभरिमा फेला परिसकेको अवस्था छ र यो अवस्थामा कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र बिराटनगरमा भने 35 जना रहेको थियो, जसमध्ये उपचारपछि 16 जना फिर्ता भइसकेको छ र 19 जना अहिले उपचारार्थ छन्। र त्यो 16 जनामध्ये दुईजना अहिले कुनै पनि बेला यहाँबाट डिस्चार्ज हुन्छन्। हुनसक्छ हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेकै बेलामा डिस्चार्ज हुने समय पनि जुर्ला। र यसै सन्दर्भमा कोभिडको अवस्था के छ, लकडाउनको अवस्था के छ र बिराटनगर स्थित यो कोशी अस्पतालले के कस्ता तयारीहरू गरेको छ र यो तयारीबाट के कतिको चित्त बुझेको छ नागरिक समाजलाई, नागरिक समाजको आफ्नो गुनासोहरू के छ भन्ने विषयमा आज हामी कुराकानी गर्न सबैभन्दा पहिला म नागरिक समाजका अगुवाको रूपमा चिनिनुहुने उत्तम ढुङ्गेललाई यहाँ बोलाउन चाहन्छु। उत्तमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँहरूलाई।
जस्तो अहिले हामी कोशी अञ्चल कोशी अस्पतालको प्राङ्गणबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छु अन the spot कार्यक्रमको। यहाँ जुन प्रकारको अस्पतालको व्यवस्था छ, अवस्था छ र यहाँ सङ्क्रमितहरूलाई राखेको अवस्था छ, व्यवस्था छ र लकडाउनको अवस्था व्यवस्थाप्रति तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो कस्तो भयो भन्दाखेरि अब मुलुक यतिखेर कोभिड-19बाट चाहिँ नि अब विश्व नै यतिखेर चाहिँ अब त्रसित अवस्थामा छ र यसबाट चाहिँ उपचार गर्ने विधि प्रक्रिया चाहिँ अब विश्वभरि नै चलिरहेको सन्दर्भमा बिराटनगरमा पनि यो कोभिड-19 अस्पताल चाहिँ सञ्चालनमा आयो र सुरुमा चाहिँ अलिकति कन्फ्युजन हामी यहाँका नागरिक समाजलाई, यहाँका चाहिँ छरछिमेकीलाई यो कोभिड-19 हस्पिटल यहाँ बस्दैछ, यहाँ चाहिँ अब यो प्रदेशभरिका चाहिँ नि कोरोना सङ्क्रमितहरूलाई ल्याएर चाहिँ यहाँ उपचार गरिँदैछ भन्ने कुराले चाहिँ अलिकति त्रासदी फैलिएको अवस्था चाहिँ थियो। यद्यपि यसको व्यवस्थापन गर्ने सवालमा चाहिँ मलाई लाग्छ ती हामीले चाहिँ अप्ठ्यारो हुन्छ, टोल समाजका मान्छेहरूलाई गाह्रो हुन्छ होला भन्ने कुरा थियो, तर त्यो चिजहरू त्यस्तो हामीले पाएनौँ। आजको डेटसम्म आउँदाखेरि यहाँ उपचार गराइरहेका धेरै मान्छेहरू अब जम्मा जम्मी मलाई लाग्छ 16-17 जना मात्रै यहाँ हुनुहुन्छ। धेरै मान्छेहरू यहाँबाट उपचार पाएर निस्किसक्नु भएको छ। त्यो सन्दर्भमा हामीले त्यति धेरै त्रासदीको अवस्था, त्यति धेरै अप्ठ्यारोको अवस्था हामीले महसुस गरेनौँ र यसलाई हामीले प्रदेश 1मा यो अस्पतालले राम्रो कार्य गरेको हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ।
जस्तो सुरुमा जुन प्रकारले यहाँहरू आत्तिनु भएको थियो त्यो नबुझेर आत्तिएको भनेर यति बेला बुझ्नुभयो?
नै, यसो भयो, अलिकति चाहिँ व्यवस्थापन मलाई लाग्छ यो अब विश्वमै यो त नयाँ चिज हो। यो अस्पताल बनाउने कुरामा पनि मलाई लाग्छ यसको व्यवस्थापन गर्ने कुरामा अलिकति उहाँहरू चाहिँ त्यतिखेर चाहिँ नागरिकलाई पनि अस्पतालको बारेमा, अस्पतालको सुरक्षाको बारेमा, अस्पतालमा राख्ने बिरामीहरूलाई कसरी चाहिँ बिरामीहरूलाई उपचार गरिन्छ।
उहाँहरूको खानपिनको व्यवस्था कसरी हुन्छ, उहाँहरूको सरसफाइको व्यवस्थापन कसरी गरिन्छ, यत्रो वाल कम्पाउन्डभित्रको सुरक्षाको विषयलाई कसरी अगाडि लिएर जानुहुन्छ भन्ने कुरामा चाहिँ हामी नागरिकमा एउटा चाहिँ क्वेसन थियो, हामीमा एउटा प्रश्न थियो। त्यो चिजहरूलाई उहाँहरूले पनि सुरुमा अलिकति सम्बोधन गर्न सक्नु भएन। त्यसको कारणले गर्दा हामी अलिकति त्रासदी भयौँ। तर हामीले बारम्बार अस्पताल सञ्चालनमा आउँदाखेरि हामीले मेसु यहीँ हुनुहुन्छ, हामीले मेयर साहब अनि चाहिँ सामाजिक विकास मन्त्रालयहरूलाई हामीले पटक पटक चाहिँ यो विषयमा चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्छ भन्दा उहाँहरूले क्लियर गर्दै जानुभयो, जसको परिणाम आज हामी देखिरहेछौँ। कोभिड-19 अस्पतालले, कोशी अञ्चल अस्पतालको कोभिड-19 अस्पतालले राम्रो कार्य गरेको हामीले पाएका छौँ।
जस्तो एउटा जिल्लाबाट मात्र यति बेला यहाँ आएको छन् सङ्क्रमितहरूको सङ्ख्या ठुलो सङ्ख्यामा आएको छ उदयपुर जिल्लाबाट, जबकि धेरै जिल्लाको धनी हो यो एक नम्बर प्रदेश। नआओस्, यदि आइहालेको अवस्थामा अन्य जिल्लाबाट पनि यसले भरथेक गर्न कतिको सक्छ, यसमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
नै यस्तो छ, अब अहिले समस्या चाहिँ के छ भन्दाखेरि अब व्यापक रूपमा चेक जाँचको प्रक्रियालाई राज्यले सरकारले अगाडि लिएर जानुपर्ने कुरा चाहिँ गर्न सकेको छैन र व्यापक रूपमा चाहिँ आज मात्रै पनि मलाई लाग्छ 200-250 जना व्यक्तिको चाहिँ चेक जाँच गर्ने सन्दर्भमा 4 जना मान्छे चाहिँ नि पोजिटिभ देखिएको छ र यसरी यसलाई व्यापक रूपमा चेक जाँचको चाहिँ प्रक्रियालाई अगाडि लिएर जाँदाखेरि थुप्रै मान्छेहरू, सङ्क्रमित मान्छेहरू चाहिँ पाउन सक्ने सम्भावना हामीले देखेका छौँ। तर त्यो चिजलाई व्यवस्थित गर्नको लागि यो अस्पतालले मात्र नथेक्ला होइन, यसको चाहिँ क्षमताले मात्रै नभ्याउला, यसको लागि अन्यत्रतिर राज्यले, सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले अब के तयारी गर्दैछ त्यो हामीले आजको डेटसम्म पनि बुझ्न आइसकेको छैन।
तपाईँहरूले त नागरिक समाजको अगुवा भनेर आफूलाई चिनाउनुहुन्छ, त्यही अनुसारले काम गरिनुहुन्छ। तपाईँहरूले यसबारेमा जानकारी लिनुभएको छैन अहिलेसम्म?
नै होइन, हामीले जानकारी लिएका छौँ। धरानमा चाहिँ यसको अहिले आइसोलेसन गर्ने काम धरानमा गरिएको छ र अर्को एउटा यही कोभिड-19 अस्पताल हो। यसदेखि बाहेक मलाई लाग्दैन प्रदेश 1मा चाहिँ नि अन्य कुनै अस्पताललाई हामीले चाहिँ यसरी नै सुविधा सम्पन्न तरिकाले प्रयोगमा ल्याएका छौँ भन्ने कुरा हाम्रो नोटिसमा आएको छैन। र यति थोरै भोलिको दिनमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या यदि बढेर जाने हो, नाप हामीले जुन हिसाबले अहिले चेक जाँच गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ, यो चेक जाँच गर्ने प्रक्रिया यसरी नै अगाडि बढेर जाने सन्दर्भमा बिरामीहरूको सङ्ख्या बढ्न सक्छ। त्यो बढेको बिरामीहरूलाई उपचार गर्ने स्थानको अभाव हुने सम्भावना मैले देखेको छु। यसतर्फ राज्य, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारले चनाखो भएर आजकै डेटबाट चाहिँ सुरुवात गर्नुपर्छ। हामी कहाँ त भर्खर सुरुवाती दौरमा छौँ हामी। भारतमा दिनहुँ दिन बढिरहेको छ। अहिले पनि मैले तपाईँलाई दुःखको साथ यहाँ भन्नुपर्छ, भारतबाट लगभग दिनको चाहिँ 200-250 वटा गाडी चाहिँ नै भारतबाट अहिले पनि तरकारी, आलु, प्याज बोकेर, अरू औद्योगिक सामग्रीहरू बोकेर नेपाल छिरिरहेको छ। तर उहाँहरूको चाहिँ त्यो भारतबाट आउने ती मान्छेहरूको, ती गाडी कुदाउने चालक, उनको सहयोगीहरूको चेक जाँच चाहिँ नि गर्ने क्रम मैले चाहिँ देखेको छुइनँ। उहाँहरूलाई सामान्य ज्वरो जाँच गर्ने, उहाँहरूलाई चाहिँ सेनिटाइज गर्ने र त्यो गाडी, ती व्यक्तिहरू अहिले पनि नेपालभित्र छिरिरहेका छन्। यो चिज हाम्रो लागि भोलिको दिनमा ठुलो जोखिम छ। यतातिर राज्यको ध्यान गएको छैन कि जस्तो मलाई लागेको छ।
यसबारेमा तपाईँहरूले छलफल गर्नु नभएको हो या जानकारी नगराउनु भएको हो या उहाँहरूलाई जानकारी गराएर पनि अटेर गरेको हो?
अब बडा मलाई त विचित्र लाग्छ। राज्य संयन्त्र त हामी चाहिँ एकदम कोरोनालाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ भनेर बोलिरहेको छ, तर म हेरिरहेको छु, मन्त्रीज्यूहरूको इन्टरभ्यू देख्छौँ अनि विभिन्न चाहिँ निकायका चाहिँ मान्छेहरूको चाहिँ इन्टरभ्यू, अन्तर्वार्ताहरू देख्छौँ। हामीले कोभिडलाई चाहिँ नियन्त्रणमा लिइसक्यौँ, हाम्रो अन्डरमा छ कोभिड-19, यो कोरोना चाहिँ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। मलाई चाहिँ बडा हाँस उठ्छ। यो अवस्था अहिले तपाईँ हामी जाँदा पनि हामी देख्न सक्छौँ। अहिले पनि भारतबाट नेपालमा हेर्नुहोस्, नेपालमा अहिले पनि तपाईँको भारतबाट आएका वस्तुहरू लुकीछिपी भन्सारबाट चाहिँ लुकीछिपी हामी अहिले पनि बजारमा पाउँछौँ। ती रजनीगन्धा, ती तुलसीहरू चाहिँ हाम्रो देशमा बन्दैन, तर यो चाहिँ के भन्दा भारतबाट आउँछ, कहाँबाट आइरहेछ, बजारबाटै बिक्री भइरहेछ। यसको नियन्त्रण कसले गर्ने? हामीले पटक पटक भनेका छौँ, भारतबाट आउने सामग्री, औद्योगिक कच्चा पदार्थ आउने, तरकारी फलफुल आउने गाडी र त्यसका चालक, यिनलाई हामीले सही ढङ्गले चेक उहाँहरू यहाँ आइसकेपछि बजारमा चाहिँ नि उहाँहरू निर्वाध रूपमा घुमफिर गर्नुभएको छ होइन। यो चिजलाई नियन्त्रण गर्नको लागि राज्य अहिले पनि चुकिरहेको छ। यसको मूल्य भोलिको दिनमा हामीले चुकाउन नपरोस् भनेर म चाहिँ यहाँबाट सचेत पनि गराउन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर भर्खरै यहाँ यो कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र बिराटनगरबाट भर्खरै स्वास्थ्य उपचारपछि अहिले उहाँ घर फिर्दै हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी पनि गर्छौँ यहीँबाटै। अलिकति अगाडि आइदिनुहोस् न।
जस्तो यहाँको शुभ नाम के हो?
मेरो नाम चाहिँ मजाहिर आलम, झापाबाट, बारादासी गाउँपालिका, वार्ड नम्बर 4।
ए कहाँदेखि हो यहाँ? जस्तो यहाँ
15 दिन बसेँ।
अनि कहाँबाट आउनुभयो, कसरी यहाँ सङ्क्रमित हुनुभयो, त्यसबारेमा
म दिल्ली गएको थिएँ 3 मार्च, अनि 11 मार्च मैले यहाँ झापा छिरेको थियो।
भन्दाखेरि प्रत्यक्ष प्रसारण बिराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र बिराटनगरबाट प्रत्यक्ष प्रसारण गरिरहेकै क्रममा अहिले भर्खरै दुईजना सङ्क्रमितहरू स्वास्थ्य उपचार पछाडि अब घर फर्कँदै हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी पनि गर्न गइरहेछौँ। यहाँको घर कहाँ हो, कहाँ अनि यहाँ आएको कति दिन भयो, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मजाहिर आलम हो, घर चाहिँ मेरो झापा हो, बारादासी वार्ड 4। अनि मेरो आज यहाँ 15 दिन भयो। 15 दिन मैले यहाँ बसेको हस्पिटलमा उपचार भयो।
जस्तो यहाँ बसाइको क्रममा यहाँलाई केही कस्ता अप्ठ्याराहरू अनुभव सुनाइदिनुहोस् न।
यहाँ त हामीले केही अप्ठ्यारो लागेन, खाना पनि टाइम टाइममा दियो। अनि जुन सामान हामीले एक कल गर्दा चाहिँ सामान भित्र जान्थ्यो, केही चिजको यहाँ हामीले दुःख पाएन।
जस्तो यहाँ आउनुभयो, आएर यहाँलाई थाहा नपाएर आफ्नो घरमा गएर बस्नुभयो या समाजमा गएर बस्नुभयो, या थाहा पाएर पनि यहाँ लुकेर बस्नु भएको छ?
मैले त कहीँ पनि लुकेको बसेको थिएन। मेरो घरमा चाहिँ असै आउँदा कहिले आउनुभयो दिल्लीबाट, म यति यति गते आएँ। अर्को दिन फेरि डिएसपी एसपी आएँ, ल तपाईँले दिल्ली जानुभएको थियो, हजुर म दिल्ली गएको थिएँ। कति दिन भयो? अनि जोड्दा चाहिँ 24-25 दिन भयो, ल बढी दिन भयो। म त कहीँ पनि लुकेको छुपेको थिएन। अनि अचानक त्यो फेरि गयो, 3 गते वैशाख मेरोमा फोन आयो, ल तपाईँले चेक छ, कहाँ जानु पर्यो? राजगढ। अनि म 12:30 बजे चेकको लागि गएँ। अनि फेरि उताबाट डाक्टरको फोन आयो, ल आज मौसम चाहिँ खराब छ, डाक्टरहरू आएन, अब 5 गते। फेरि 5 गते मेरोमा फोन आयो, ल तपाईँ चाहिँ हेल्पस पुगिदिनु, त्यहाँ तपाईँको चेक हुन्छ। म गएँ त्यहाँ हेल्पसमा हामी 3 जना थियो बारादासीको, अनि हाम्रो 3 जनाको चेक भयो। मैले डाक्टर साहबले पुछेँ, डाक्टर साहब यसको रिपोर्ट, त्यसको रिपोर्ट चाहिँ नेगेटिभ आयो। अनि यो 5 गते वैशाखको मैले रिपोर्ट पुछ्दा यो चाहिँ जान्छ बिराटनगर, अनि बिराटनगरबाट भोलि 4-5 बजे तपाईँको रिपोर्ट आउँछ। म अब बसेँ, फेरि 4-5 बजे मैले फोन गरेँ, डाक्टर साहब केही मेरो रिपोर्ट आयो? तपाईँको चाहिँ 8 बजे हालेको छ मसिनमा, अनि राति 8 बजे तपाईँको निस्किन्छ। ठिक 8 बजे 8 मिनटमा हाम्रो डाक्टर शर्मालाई मलाई बधाई दियो, ल सर तपाईँ चाहिँ ढुक्क हुनुभयो, तपाईँको चाहिँ नेगेटिभ आयो। ल त म डाक्टर शर्मालाई भनेको, डाक्टर साहब मलाई एउटा लिखित दिनु तपाईँ, एउटा लिखित। त डाक्टरले भन्नुभयो तपाईँ बिहान 10 बजे गाउँपालिका आउनु, त्यहाँ डाक्टर राम पनि हुन्छ, म पनि हुन्छु, तपाईँले एउटा लिखित दिन्छु। अनि म त्यहाँ हाम्रो गाउँपालिकामा 10 बजे पुगेँ, 10:30 बजे हाम्रो डाक्टर राम पुग्नुभयो। त्यो राम डाक्टरलाई पनि मलाई बधाई दियो, ल सर तपाईँले बधाई, आजदेखि ढुक्क, अरू केही समस्या छैन, होइन। त मैले भने डाक्टर साहब मलाई अलिकति लिखित दिनु तपाईँ। त्यो लिखित चाहिँ बिराटनगरबाट जिल्लामा आउँछ, जिल्लामा पनि 2 दिन पछाडि हामी तपाईँले दिन्छु। ल ठिक छ। अब म 2 दिन बसेँ। यो 12 गतेको कुरा, 13 गते हाम्रो काङ्ग्रेसको नेताले मलाई, मौली साहब कहाँ हुनुहुन्छ? म त घरमा छु दाजु, अलिकति गाउँपालिका आइदिनु। ल म आएँ। ए हाम्रो डाक्टरहरू आएको छ मेचीबाट, के छ दाजु अस्तिको त मेरो चेकअप भयो अनि रिपोर्ट पनि मलाई बधाई पनि दियो। न त्यो पनि अलिकति बिग्रेको छ, तपाईँको अर्को हुन्छ चेकअप। ल गरौँ। त्यहाँ गएर 13 गते हाम्रो पहिला रमजान थियो, खुन पनि लियो अनि घाँटी र दुईवटा तिनवटा लियो, होइन। अब म भोलिको इन्तजारमा मेरो रिपोर्ट के आउँछ, अनि रिपोर्ट मलाई सुन्न पनि पाएन, एकाएक मेरोमा गाडी पुग्यो। अब गाडीमा बसाएर यहाँ लिएर आयो। 15 दिन म यहाँ बसेँ, यति नै हो।
ए तपाईँलाई खास यहाँ अप्ठ्यारो चाहिँ भएन?
यहाँ केही अप्ठ्यारो मलाई भएन।
तपाईँ के मेसेज दिनुहुन्छ जस्तो अहिले तपाईँलाई हेरिरहनु भएको, एकछिन मैले यहाँलाई भने जस्तो तपाईँलाई अहिले देश विदेशमा सबैले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले एउटा मेसेज दियो, अलिकति पानीको समस्या थियो, त्यही। अब यो त एउटा करुणा बिमार हो, होइन। अब योदेखि हामी सबैलाई बच्नु पर्यो, तर बच्नको लागि यो त उपरवालाको then हो।
हैन, कसले लाग्छ कसले लाग्दैन, यो त हाम्रो उपरवालाको धन धन्य धन्य करम छ कि हाम्रो नेपालमा यो कोरोना छैन, अहिलेसम्म एकजना मरेको पनि छैन। यो त हाम्रो उपरवालाको करम हो, हैन। त्योभन्दा पनि हामीले अब बचेर चल्नु पर्यो। जस्तो हाम्रो नेपालको कानुन छ, हैन, लकडाउन छ, त्यो हामीले मान्नु त एकदम अनिवार्य नै हो, मान्नै पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसै गरिकन अर्का पनि हुनुहुन्छ एकजना, यहाँको शुभ नाम के पर्यो?
मेरो नाम उपेन्द्र राई हो।
कहाँदेखि हो यहाँ?
म भोजपुर अधोगाडी गाउँपालिका 6बाट हो।
ए, तपाईँ कहाँदेखि आउनुभएको या कसरी यहाँलाई सङ्क्रमित भएको भन्ने?
म साउदीबाट आएको थिएँ। म साउदी मार्च 13 को मेरो फ्लाइट थियो। म यहाँनिर 9 बजी ल्यान्डिङ भएको थिएँ। अनि त्यहाँबाट आउने क्रममा अब लगभग 41 दिनमा त्यस्तै मलाई चाहिँ कस्तो भन्दाखेरि फोन गर्नुभयो उहाँहरूले गाउँपालिकादेखि, अनि स्वास्थ्य परिचालनको लागि उता माथिबाट हाम्रो सामग्री आइसक्यो, एकचोटि तपाईँ आइदिनु पऱ्यो भनेर फोन गऱ्यो। अनि फोन गर्ने बित्तिकै म निस्केँ। निस्केर मेरो आरडिटी होला कि के भन्छ त्यो मलाई त्यति भएन, आरडिटीमा मेरो अलिकति प्रब्लम भयो।
आरडिटी
अनि फेरि उता जिल्लाबाट चाहिँ जिल्लाको टोलीहरूलाई उ गरेर फेरि मेरो पिसिआरमा फेरि पिसिआर पनि भयो। पिसिआर हुँदाखेरि पनि फेरि मेरो एकदम बिग्रेकै आयो। बिग्रेर आएपछि मलाई यतातिर चाहिँ ल्याएको, तर यहाँनिर ल्याएको मलाई कस्तो यहाँनिर सेवा सुविधाको कुरा गर्ने भए सेवा सुविधा ठिकै छ।
कस्तो छ यहाँको? तपाईँले कस्तो सेवा सुविधा पाउनुभयो?
पानीको अलिकति प्रब्लम भइरहेछ होइन। आज राति त्यस्तै 2 बजी त्यस्तै 41 मिनट त्यस्तै जाँदाखेरि म एकचोटि टोइलेट आएको थिएँ। त्यतिखेरमा कस्तो भन्दाखेरि पानी थिएन। अनि बिहान 9 बजीसम्म पनि थिएन, 9 बजी पछाडि मात्रै आएको थियो पानी। अनि हामीले चाहिँ मिनरल वाटरले हामीले प्रयोग गऱ्यौँ होइन। त्यतिखेर अब सबै राम्रै छ।
भनेपछि यहाँको सबै राम्रै थियो।
र मेन कुरामा चाहिँ के छ भन्दाखेरि अलिकति डेकोरेसन मिलेन, किनकि लेडिजको ठाउँमा लेडिजले नै राख्नुपर्छ, जेन्ट्सको ठाउँमा जेन्ट्सले नै राख्नुपर्छ।
ए, यहाँ सबै सगोलमा राखेको छ।
सबै सगोलमा नै भन्नुपर्छ होला अहिलेसम्म। अहिले दुईजना त्यहाँनिर एउटै बेडमा बुढाबुढी भन्छन् होइन, हस्बेन्ड एन्ड वाइफ त्यो एउटै उसमा चाहिँ रुममा चाहिँ छन्। र त्यो अलिकति त्यो मेजोरिटी मिलाइदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्छ होला भन्ने मेरो चाहिँ भनाइ छ।
धन्यवाद। पक्कै पनि दुईजना जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू भोजपुर र झापाका हुनुहुन्थ्यो र उहाँहरू यति बेला स्वास्थ्य उपचारपछि अहिले फर्किरहनु भएको छ आफ्नो घर। र यो क्रममा अहिले हामीले के पायौँ भने जस्तो यहाँको सबै व्यवस्था राम्रो छ, तर महिला र पुरुषलाई अलग राखिदिनुपर्ने एउटा व्यवस्था गराउन सकेको भए अझै उत्तम हुने थियो। र सँगसँगै पानीको अलिकति समस्या छ भनेर दुईटै सङ्क्रमित जो उपचारपछि ठिक भइसक्नु भएको छ उहाँहरूले भन्नुभएको छ। पक्कै पनि हामीलाई सुनिरहनु भएको र हामीलाई हेरिरहनुभएका यहाँका यदि व्यवस्थापन पक्षका र अस्पताल पक्षका कोही हुनुहुन्छ भने उहाँहरूले पानीको व्यवस्था पनि गरिदिनुहुन्छ र अब जस्तो महिला र पुरुषलाई अलग अलग राखेर त्यो व्यवस्था पनि मिलाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसै सन्दर्भमा हामी कुराकानी गर्न यहाँ हामीले कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र बिराटनगरका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्रलाई हामीले निम्त्याउँदैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अहिले यहाँ दुईजना उपचारपछि फर्किँदै हुनुहुन्छ, यो लगायत 16 जना फर्किसक्नु भएको चाहिँ खुसीको कुरो, यहाँहरूको अथक प्रयास र परिश्रम र मेहनतको यो फल हो। तर केही गुनासोहरू यहाँले पनि सुन्नुभयो, त्यो गुनासोमा यहाँले केही भन्नुहुन्छ कि?
अब उहाँहरूले भर्खरै भनिसक्नुभयो होइन, पानीको समस्या भयो, तर पानीको समस्या कतिखेर भयो भनेको रातिको 2 बजेदेखि बिहान भएछ होइन। अब रातिको 2 बजे हामीले जानकारी पनि त्यस्तो खासै भएन, तर अब यो टाइम चाहिँ अलिकति अप्ठ्यारो टाइममा उहाँहरूले समस्या परिदिएको छ, जसको व्यवस्थापन हामी सेयर नै गर्छौँ। यहाँ हामीले 24 घन्टै प्लम्बरहरू भइराख्नुहुन्छ, एउटा अन कल प्लम्बर हुनुहुन्छ। अनि अब उहाँहरूले अलिकति दुःख चाहिँ एक दिनको लागि चाहिँ बेहोर्नु परेको छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तर सधैँ त्यस्तो कम्प्लेन आएको पनि छैन, अनि मैले त्यस्तो मेरो जानकारीमा पनि छैन।
जस्तो महिला र पुरुषलाई अलग अलग राख्नुपर्नेमा अब श्रीमान र श्रीमती भयो भन्दैमा एउटै बेडमा राखेको पनि भर्खरै उहाँ अहिले जो स्वास्थ्य उपचारपछि फर्कँदै हुनुहुन्छ उहाँले एउटा सानो गुनासो गर्नुभयो। पक्कै पनि त्यो कसैलाई चित्त दुखाउनलाई या कसैलाई बदनाम गर्नभन्दा पनि त्यहाँको व्यवस्थापन राम्रो होस् भनेरै उहाँले यो सल्लाह दिएर जानुभएको। यसतर्फ तपाईँको भनाइ चाहिँ के?
मलाई लाग्छ उहाँले भन्नमा अलिकति मिस्टेक गर्नुभयो। हामीले एउटा बेडमा त राख्ने कुरै आउँदैन, किन एउटा बेडबाट अर्कोको दूरी 2 मिटर कायम गरिएको छ होइन। उहाँले एउटा कोठा भन्न खोज्नु भएको हो, जुन उहाँले चाहिँ एउटा बेड भनिसक्नुभयो। अर्को कुरा के छ भने जुन दिन उहाँहरूले हामीले रिसिभ गरे, हामीले अर्को कोठामा राख्न खोजेको पनि थिएँ, तर उहाँहरूको विशेष आग्रहमा एउटै कोठामा बस्दाखेरि हाम्रो चाहिँ यो त्रासको माहौल अलिकति कम हुन्छ भनेपछि यो बिरामीको रिक्वेस्टमै राखिएको छ। अनि हाम्रो चाहिँ हिजो पनि के उदयपुरबाट महिलाहरू 4जना हाम्रो एडमिसन भएको छ र महिलाहरूको हामीसँग छुट्टै वार्ड पनि छ र उहाँहरू छुट्टै बसिराख्नु भएको छ। तर त्यतिखेर जब यो बिरामी भर्ना हुनुभएको थियो त्यतिखेर उहाँ मात्रै एक्लै महिला हुनुहुन्थ्यो र उहाँको हस्बेन्ड पनि साथमा हुनाले उहाँले नै रिक्वेस्ट गरेर हामी एउटै कोठामा राखिदिनु भन्ने उहाँहरूको रिक्वेस्ट थियो। अनि त्यही भएर हामीले त्यो रिक्वेस्ट मानेको छौँ। तर एउटै बेडमा त राख्ने कुरै आएन, कोरोनाको बिरामी हामी 2 मिटरको डिस्टेन्स त छुट्याउनै पर्छ। त्यो सायद अलिकति भनाइ र बुझाइको फरक भए जस्तै छ।
जस्तो अब एउटा सानो अहिले यहाँहरूले स्वास्थ्य कर्मीहरूको सुरक्षाको कति व्यवस्था गर्नुभएको छ, जस्तो उहाँ सवारी चालक माथि क्याप लाउनु भएको छैन, जबसम्म पिपिई पाइँदैन तबसम्म पिपिई असाध्यै आवश्यक हुन्छ। र अहिले त्यही हो त ड्रेस लाउने, अलिकति त्यहाँ हेर्नुहोस् त, अब त्यो एम्बुलेन्समा जुन प्रकारको ड्रेस लाउनु भएको छ, माथि क्याप लाउनु भएको छैन, मास्क पनि लाउनु भएको छ, त्यसपछि अर्को कुनै त्यस्तो केही लाउनु, त्यो त अलिकति कमी कमजोरी हो कि होइन?
यो एम्बुलेन्स हाम्रो पनि हो होइन, हामीले
होइन, जो भए पनि यहाँहरूले पठाउँदाखेरि त त्यो व्यवस्था गरेर पठाउनु पर्थ्यो नि है,
हजुर पिपी दिएको छ। अब उहाँले गर्मी भएर अब आफ्नो क्याप फुकाल्नु भयो भने उहाँले गल्ती गर्नु भएको छ, त्यो चाहिँ हामीले भन्नुपर्छ।
त्यो गल्ती हो।
हजुर, पिपी भनेपछि पिपी खोल्न पाइँदैन।
हस्, धन्यवाद, यहाँले जानकारी दिनु धेरै धेरै धन्यवाद। त्यसै गरिकन अन्तिममा हामी बिराटनगर महानगरपालिकाका मेयर हुनुहुन्छ र उहाँसँग पनि हामी थोरै कुरा जोडिहाल्छौँ। एकैछिन यता अलिकति आइदिनुहोस्। उहाँ हुनुहुन्छ बिराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
जस्तो के कस्तो व्यवस्था छ राहतको व्यवस्थालाई हामी डाइरेक्ट कुरा गरौँ है त यहाँसँग। राहत के छ अहिलेको अवस्थामा, कतिको पुगेको छ? जस्तो असहाय यो तपाईँको दलित भनौँ विपन्नहरूमा राहत कसरी पुगेको छ, कतिचोटि पुगेको छ, अलिकति प्रश्न पारिदिनुहोस्।
हामी लगभग 30,000 परिवारलाई राहत वितरण गरिसकेका छौँ र बिराटनगर महानगरपालिकाको अगुवाईमा विभिन्न सङ्घ संस्थालाई भनेर लगभग बिहान र बेलुका हामीले खाना खुवाउने काम पनि महानगरपालिकाले संयोजन गरेर विभिन्न सङ्घ संस्थाले खाना पनि खुवाइरहेछ र विभिन्न हस्पिटलमा कोशी अञ्चल हस्पिटलदेखि लिएर नोबेल मेडिकल कलेज विराटदेखि लिएर विभिन्न हस्पिटलहरू र जो बिचल्ली परेका बटुवा अथवा चाहिँ अत्यन्त सीमान्तकृत मान्छेहरू जसको चाहिँ खाने अवस्थै छैन, जो बिचल्ली हुनुहुन्छ अथवा बाटोमा बस्ने मान्छेहरू बेसहाराहरूलाई पनि सङ्घ संस्थाको सहयोगमा बिहान पनि बेलुका पनि खाना खुवाउने काम हामीले गरेका छौँ र राहत प्रक्रियालाई चाहिँ एवं प्रकारले चलिरहेछ।
जस्तो यहाँ सन्तुष्ट हुनुहुन्छ राहत वितरणले?
सन्तुष्ट भन्दाखेरि अब हेर्नुहोस्, सन्तुष्ट हुने ठाउँ त छैन, किनभने अहिले राहत मात्र वितरण गरेर पनि सम्भव छैन। अहिले धेरै लामो भयो, महिना दिनभन्दा पनि 2 महिना हुन लाग्यो लकडाउन भएको र गरिबीको रेखामुनि भएका जो व्यक्तिहरू हुनुहुन्छ जसको खानाले मात्र पुगिरहेको छैन, औषधि उपचारको कुराहरू छ, त्यहाँनिर अन्य समस्याहरू छन्, ती सबै कारणले गर्दाखेरि समस्या त छ, तर केही हदसम्म बाँच्ने उपायको लागि चाहिँ कम्तीमा बाँच्ने गरी उहाँहरूलाई राहतको प्रबन्ध हामीले गरेका छौँ। र
जस्तो अहिलेसम्म कति किलो के के बाँड्नु भएको छ, अलिक प्रश्न पारिदिनु।
महानगरपालिकाले चाहिँ अहिले हामीले जस्तै 12 किलो चामल, दाल भयो, 1 किलो 1.5 किलो दाल, त्यसपछि नुन भयो, अनि आलु भयो, त्यसपछि तेल भयो, एवं प्रकारले चाहिँ 20 केजी क्वान्टिटी चाहिँ हामीले 30,000 परिवारलाई बाँडेका छौँ र विभिन्न सङ्घ संस्थाको सहयोगमा यो निरन्तर चलि पनि रहेको छ। महानगरपालिकाले त्योभन्दा बढी परिवारलाई बाँडेको छ र हामीले चाहिँ बिराटनगरको चाहिँ जहाँ चाहिँ अत्यन्त चाहिँ हातमुख जोड्ने समस्या, बिहान कमाएर बेलुका खाने त्यस्ता वर्गहरूलाई लक्षित गरेर चाहिँ सङ्घ संस्थालाई त्यही ठाउँमा डोर्याएर हामीले राहतको प्रोग्रामलाई पनि त्यसरी पनि जोड दिने प्रयत्न गरेका छ महानगरपालिकाले।
आज समय अभावको कारण हामी यति नै, फेरि हामी यहाँलाई पछि फेरि हामी जोड्नेछौँ बारम्बार। आजलाई धन्यवाद।
हस्, धन्यवाद सर।
पक्कै पनि यतिखेर हामी बिराटनगर महानगरपालिका स्थित कोशी अस्पतालबाट प्रत्यक्ष प्रसारणमा थियौँ। भर्खरै दुईजना स्वास्थ्य उपचारपछि फर्किसकेका छन् र अब यो फर्किसक्नु भएको छ र उहाँहरूले आफ्नो यहाँ बसेका अनुभव सुनाउनु भयो, अप्ठ्याराहरू पनि सुनाउनु भयो र त्यसमा मेडिकल सुपरिन्टेन्डेन्टले अब हामी त्यसमा विचार पनि गर्छु भन्नुभयो। पक्कै पनि यो वातावरण राम्रो हुनुपर्छ, किनभने उपचार गर्न आएका बिरामीहरूको हतोत्साहित होइन उत्साहित बनाउने कामहरू हुनुपर्छ र पक्कै बनाउँदै पनि आएको छ र यो सबै गर्नुहुन्छ भनेर कोशी अस्पताल व्यवस्थापन पक्षलाई विश्वास छ। र त्यसै गरी मेयर साहबलाई पनि हामी धन्यवाद दिँदै अब हामी सोझै केन्द्रीय स्टुडियोतर्फ जान्छौँ र आजको कार्यक्रमको लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा मोरङ संवाददाता तारा आचार्यलाई पनि धन्यवाद दिन चाहन्छौँ।